मकै भुटेको छु, आलुदम र मकै। बाँकी लु राम्ररी पढ्ने ल। हेलो गाइज, गुड मर्निङ, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि यहाँ बिहानीको सुरुवात सँगसँगै मैले आफ्नो भिडियो स्टार्ट गरेको छु गाइज। अनि चियाहरू पिउनु भयो यहाँहरू, एकदमसँगले चियाहरू पिउनु भयो होला, आफ्नो कामकाजमा लाग्दै हुनुहुन्छ होला। म पनि डोको त्यहाँनिर रेडी गरिरहेको छु सुँगुरको चारोमा जान। अनि चाहिँ सुँगुरको चारो काट्न जानु आँटेको छु अहिले। अनि सँगसँगै भिडियो पनि स्टार्ट गरिहाल्नु पऱ्यो भनेर अब बिहानैदेखिको कामकाजहरू समेटिएकै भिडियोहरू हजुरहरूमाझ घराइसी मेरो भिडियोहरू नै आउने गरिरहेको छ, आउँछ। अब कहीँ कतै डुल्नु गएको छु भने त्यो पनि हजुरहरूमाझ केही नछुटाइकन मैले आजसम्म राखि नै राखेको छु। त्यही हो, त्यस्तै हो होइन भिडियोहरू। अब तपाईँ हामी घरमा बस्ने जति पनि नारी महिला दिदीबहिनीहरू छौँ, यस्तै यस्तै प्रकारका भिडियोहरू नै आउनेछ। तपाईँहरूको पनि आइरहेको छ, मेरो पनि हजुरहरूको सामुन्ने त्यस्तै भिडियोहरू गइरहेको छ, पस्किरहेको छु हजुरहरूलाई भन्दै आजको दिन शुभ शुभ रहोस्। के गर्दै हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ, जिन्दगीमा के के गर्दै हुनुहुन्छ लाइफमा होइन, सबै कुराहरू तपाईँ लगायत मेरो सम्पूर्णको होइन सोचेको कुराहरू कामकाजहरू पुगोस् भन्दै शुभ बिहानी शुभ दिन। अहिलेको हालमा चाहिँ म सुँगुर चारो काट्न हिँडेँ है त गाइज। आजदेखि चाहिँ भदौ 1 गते पनि लाग्यो। अनि भदौ 1 गतेको चाहिँ हेर्न सक्नुहुन्छ मौसम यस्तो छ। अहिले बिहानीको मौसम हो यो चाहिँ, 7 बज्न केही मिनट छ होइन। अनि भरे भरे चाहिँ कस्तो रहने हो हजुरहरूलाई म देखाउँदै लानेछु। अब यहीँदेखि उकालो चढेर जानुपर्ने छ गाइज। अब दुईवटा सुँगुर छ होइन, तरेली तरेलीको चारो पकाउनु पर्छ। सानोलाई अलिक दाउनी मिठो लगाएर, अनि ठुलो पनि पुरा आलु खाने बानी भयो, अनि त मिठासे न मिठासे क्या मेरो ठुलो सुँगुर नि। अनि चाहिँ चारो त हेर्नुहोस् न प्रशस्तै छ यहाँ, सिस्नु लान्छ भन्ने सिस्नु पनि छ होइन गाइज। अनि यहाँ चाहिँ चारो काट्ने ठाउँ चाहिँ मेरो टाढो चाहिँ होइन है, मेरो सासूको सुँगुर छैन। अनि उहाँले नै यताकै टाढो किन जान्छस्, यता त्यतै काट्न भनेर भन्नुहुन्छ नि त। अनि यतै काट्नु भनेर चाहिँ आउँदैछु। अस्ति एकचोटि म यहाँ काट्नु आएँ, अनि एकचोटि बुढाले खै कहाँबाट काटेर ल्याउनु भयो होइन। अनि यस्तै हो, अब म यतै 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 यिनीहरू यिनीहरू काटेर सिला पारेर लान्छु। यो मानेहरू चाहिँ माने पनि के हुन्छ। अनि दुईवटा सुँगुरलाई तरेली तरेलीको पकाउनु पर्छ गाई चाहिँ। अब सानोलाई त अलि मिठै दिनु पर्यो नि त, सानो बच्चालाई त अब स्याहारे जस्तो हुँदैन, अलि मिठै दिनु पर्यो। अनि अलिक पछि ठुलो ठुलो हुँदै गएपछि त जस्तो पायो त्यस्तै दिँदाखेरि पनि खाइहाल्छ। त्यही हो, मेरो छोरीलाई चाहिँ उठाएर के खाजा लाने विचार छ, के लाने मन छ त्यही बनाएँ भनेको, चटपटे लान्छु भन्दै थियो। मुरैको पोकाहरू देखाइराखेँ। अनि अब यसो सिकाउनु पऱ्यो नि, कति आमाले मात्रै गरिदिनु होइन। अब सामान्य आफू नहुँदाखेरि शनिबार र आइतबार चाहिँ त्यही खाना चाहिँ पकाउनु जानेको छ। अनि अहिलेको केटाकेटी सुख सुख, पहिलाको जस्तो दुःख छैन होइन गाइज। अनि त्यसले गर्दाखेरि अब सामान्य कामहरू चाहिँ सिकाउनै पर्छ नानीहरूलाई, गाह्रो हुन्छ पछि अटेरी हुँदै जान्छ नानीहरू। तपाईँहरू नानीको आमाहरू पनि अब विचार गर्नुहोस् होइन, म जस्तो दिदीबहिनीहरू सानो नानी हुनेहरू, सानो त के अब मेरो त 11 वर्ष भइसक्यो होइन, 11 वर्ष पुगी छोरी। त्यस्तै हो गाइज, आफ्नो आफ्नो समस्या। अनि हाम्रो सासूको कुखुराहरू चाहिँ कालिस जस्तो कस्तो दामी बसेको हो त्यहाँ माथि। अनि हिजो पनि मैले खासै मेरो भ्लगमा मेरो मिस्त्री आउनु हुँदैछ नि त, त्यो जुन मैले साेकेस बनाउने भनेर हिजो त्यो इन्डिङ भिडियोमा हजुरहरूलाई मैले देखाएको थिएँ नि त, त्यो सामानहरू यसो ल्याएको प्लाईहरू। अनि हजुरहरूलाई त्यो मैले मिस्त्री आएको लगायत अरू अरू भिडियोहरू मैले मेरो आफ्नै के के समस्याले, मोबाइलकै समस्या भनौँ न, भिडियो नपसेपछि होइन। अनि यो मोबाइल चाहिँ मैले अन्तै अलिक नेट आउने ठाउँमा पुर्याइराखेको थिएँ। अनि त्यस कारणले गर्दाखेरि भिडियो लिन सकेको थिइनँ। अब आजदेखि चाहिँ म मिस्त्री आउनुभएको काम गर्नुभएको भिडियोहरू पनि हजुरहरूलाई राख्नेछु गाइज। अब के राख्नु त अरू होइन, अरू त्यस्तो केही छैन हजुरहरूलाई देखाउन लायकको। हामी ठुलो कन्टेन्टको भिडियोहरू तपाईँ हामी घरमा घर अघि पनि भनिहालेँ, तपाईँ हामी घरमा घरेसी काम गर्ने जति पनि महिला दिदीबहिनीहरू छौँ होइन, ठुल्ठुलो कन्टेन्टको भिडियोहरू हामीहरू ल्याउनु सक्दैनौँ। घरबाट बाहिर अब आफ्नो घर परिवार छोडेर पनि अब फुत्तै निक्लेर जानु पनि सकिँदैन। सबै कुरा पैसाले पनि गर्यो होइन, पैसा रुपियाँ छ भने त अब जहीँ पुगिन्छ। पैसा है तो ऐसा है, पैसा नहीं तो कुछ भी नहीं भन्ने उखान एकै जाति जस्तो होइन, भनाइ जस्तो भन्दै म चारो काट्नतर्फ लागेँ है त गाइस। अब मैले देखाइहालेँ हजुरहरूलाई, यही हो, भारी पुगेर भेटौँला। ल गाइस, मेरो छोरी चाहिँ स्कुल जान लागि, लु राम्ररी पढ्ने ल।
हुन्छ।
पापा खोइ, पापा आउनु। अब यसलाई अलिक परसम्म पुऱ्याउनु पर्छ नि त गाइस, सधैँ नै रुल रुटिन। यता खोइ हाई भनिदेऊ, नमस्ते।
नमस्ते सबैजना गाइजहरूलाई।
अनुहार लुकाउने होइन, क्यामेरा तेर्साएपछि अनुहार लुकाइहाल्छन् बाउ छोरी। ल हिँड पापा, ल बाई बाई। इक्जामै चलिरहेको छ। आज कुन सब्जेक्ट अरे नानी? अँ सामाजिक। ल गुड लक, राम्रो गरेर आउनु है। कस्तो राम्रो बादल बसिरहेछ पारी चट्ट लाएर। मेरो बाबै पनि जाँदै हुनुहुन्छ छोरीलाई पुऱ्याउन। ल गाइस, छोरी पनि स्कुल पठाएँ अनि मेरो सुँगुर चारो पाक्दैछ। त्यसपछि चाहिँ म चाहिँ रक्सी बसाउनेवाला छु। अनि रक्सी चाहिँ बेलुका मात्रै बसाउनु भन्दै हुनुहुन्थ्यो मेरो बुढाले। अब आगो 10 फेरो कसले फुक्छ गाइस, भरे पनि आफ्नै काम हो, आफ्नो भन्दा पनि हामी सरीबरी नै रक्सीहरू जाँडहरू चाहिँ पकाउँछौँ। मेरो बुढा चाहिँ, मेरो श्रीमान चाहिँ गाइस, मैले सर्काएको होइन, छोरी मान्छेको चाहिँ कामहरू चाहिँ टक्कै गर्नुहुन्छ के, अचम्म अचम्म। तर सब्जी चाहिँ मिठो पकाउनु हुन्न है, सब्जी चाहिँ मिठो पकाउनुहुन्न। अनि म कतै कतै गइहालेको बेला उहाँले पकाउनु भयो भने चाहिँ अब त्यति मिठो पकाउनुहुन्न। मासु पनि मिठो पकाउनुहुन्न पो त, त्यत्रो मार मसलाहरू छ, लसुनहरू अदुवाहरू अब पेस्टहरू यसो बनाएर चाहिँ चट्ट लगाउनु है भन्छु कि। ए जिराहरू यसो अलिअलि खेसेक खेसेक जिरा लगाउँदा त मिठै हुने नि, त्यही बट्टाभरि हुन्छ, केही पनि लाउनुहुन्न। अनि म चाहिँ रिस उठ्छ र सकि नसके पनि सब्जीहरू चाहिँ अब आफै नै मिठो चट्टै बनाउनु मन लाग्छ। एक खालको मात्रै प्रायः म पकाउँछु। अनि सब्जी भन्दाखेरि आज चाहिँ बेलुकाकै सब्जीहरू टन्न छ गाइस। त्यो तामा टुसा चाहिँ नि मैले सबै काटेँ, सबैभन्दा नि आधी चाहिँ मामा ससुरालाई दिएँ। मामा ससुरा नै मिस्त्रीको लागि चाहिँ काम गर्नु आउँदै हुनुहुन्छ नि त। अब हिजोदेखि नै आउनुभएको, हिजो मैले उहाँको भ्लग लिनु पाइनँ, आज चाहिँ म लिन्छु। अनि त्यहाँदेखि त्यो काटेँ ओरेँ अनि पकाएँ। अनि बिहानको अहिले त मलाई त मजा भयो, अहिले त सब्जी पकाउनु परेन, छोरीले पनि त्यही बासी खाएर गई, च्याउ पनि टन्नै थियो, उता तामा टुसा पनि टन्नै थियो होइन। अनि टाइम पनि वेस्ट नहुने, विदेशी पारा विदेशी। सन्तपुरतिर पनि पुरा कुहिरो लागिराखेको छ। अनि एउटा म्यासेज आएको थियो साँच्ची मलाई, म चाहिँ यहीँ मेरो घाँस हेर्न सक्नुहुन्छ, एक थुप्रो, दुई थुप्रो, तिन थुप्रो। मेरो कुखुरा पनि मलाई भ्लग गर्न सघाउँदैछ कुखुराले पनि गाइस। एउटा म्यासेज आएको थियो साँच्ची, मेरो देवरको छोरी हो सुमिना कुलुङ राई चाहिँ। पहिला मेरो भिडियोमा पनि मैले ल्याइबस्थेँ, उसले पनि युट्युब चलाउँथ्यो नि त सुमिना छोरीले। अनि एकजनाले सुमिनाको चाहिँ कहाँ छ के छ अपडेट दिनु न भनेर चाहिँ उहाँले मेरो भिडियो हेर्नु हुँदो रहेछ। उहाँ के कस्तो केबाट उठेको थियो, मैले जसै हेरेको थिएँ, अलिकति मेसेज पढेँ होइन, उहाँले छोड्नुभएको। अनि सुमिनाको बारेमा चाहिँ केही अपडेटहरू सोध्नु भएको थियो। अनि उहाँले पनि मेरो भिडियो हेरेर मलाई साथ सपोर्ट दिइरहनु भएको रहेछ। सर्वप्रथम त उहाँलाई thank you so much भन्न चाहन्छु। जो कोही भए तापनि मेरो छोरीको उहाँ चाहिँ शुभचिन्तकै हुनुहुन्छ होला, साथीभाइ या के हो होइन। अनि सोध्दै हुनुहुन्थ्यो, अब सुमिना मेरो देवरको छोरी, ऊ चाहिँ अहिले दार्जिलिङ पढ्न गएको छ होइन, पढाइको सिलसिलामा। अब चेलीमाइती चाहिँ उहाँ रुम लिएर बसेको छ दार्जिलिङमा होइन। अब महँगो ठाउँ, गाह्रो ठाउँ होइन, अब कहिलेकाहीँ बातहरू हुन्छ यसो मेसेन्जरमा हामी होइन। अनि त्यही हो, पढाइहरूको सिलसिलामा पढाइ नै अब उसले निरन्तरता दिने भएको छ, अब दिँदैछ होइन। कतिसम्म सफल हुन्छ अब मेरो छोरी होइन, देवरको छोरी मेरो छोरी हामी एउटै हो। अब मेरो श्रीमान र मेरो देवर सुमिनाको ड्याडी चाहिँ दुईजना मात्रै हो नि त दाजुभाइ। मेरो जेठाजु चाहिँ बित्नु भएको अरे, 5 वर्षको हुनुहुन्थ्यो अरे। अनि त्यो कपाल काट्ने कार्यक्रम छिहारहरू गरेपछि चाहिँ 5 वर्षको उमेरमा बित्नु भएको अरे होइन। अनि मेरो ससुरा चाहिँ खुब रुनु भयो अरे। हाम्रो सासू चाहिँ हतपत आँसु देखाउनुहुन्न के मेरो सासू चाहिँ, अब मन त रुँदो होला। मेरो ससुरा बित्नु हुँदा त मैले रुको खासै देखिनँ। हामी अब अचम्मै लाग्यो क्या, त्यो मन एक खालको हुँदो रहेछ। म चाहिँ फेरि त्यो मसिनो मसिनो कुराहरू सुन्नु बित्तिकै भावुक भइहाल्छु, चाहे आफ्नोमा परोस् चाहे अर्काकोमा। आँसु चाहिँ के कहाँबाट आएको आएको त्यो आँसु भन्ने कुरा चाहिँ नि, आँसु त अब आँसुले कमजोर बनाउँछ मान्छेलाई भन्छ, तर म चाहिँ आँसु छिटो आउँछ है गाइस। अनि त्यही हो, मैले अब सुमिना छोरीको बारे बताएँ। यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरले जानकारी पाउनुभयो जो कोही हुनुहुन्छ होइन, मेरो सुमिना छोरीको चाहिँ अब साथी भनौँ या अब युट्युबबाट चिनजान हजुरहरू हुनुभएको हो कि कसो के हो, अब तपाईँले पक्कै मेरो भिडियो हेर्नुहुन्छ त हजुरलाई जानकारी दिएँ मैले। त्यही हो, अब दार्जिलिङ पढ्दैछ त्यो, दसैँमा आउँछ होला त्यो होइन। अब भिडियो भ्लगमा हेर्न सक्नुहुन्छ। हामी भिडियो बनाइ दैनिकी भिडियो पोस्ट गरेपछि त अब जे कुरा मेरो घरमा के के हुँदैछ कसो हुँदैछ त्यो त अपडेट भइराखेकै छ हजुरहरूलाई। अब म केही कथङ्गाल विराम भइहाल्यो भने चाहिँ त्यो भिडियोहरू नआउन सक्छ, नभए चाहिँ म रेगुलर भिडियो चाहिँ हजुरहरूमाझ जस्तै कन्टेन्टको होस् म लिएर आएको हुन्छु होइन। हेरेर साथ सपोर्ट पनि दिइरहनु भएको छ। अब धेरै नबोलौँ होला, म चाहिँ रक्सी पार्ने फोसी धुनुपर्ने छ विशेष चाहिँ होइन। यहाँ सुँगुरको चारो पाक्नु आँटिसक्यो, अब यो कट खनाएर म रक्सी बसाउनेवाला छु गाइज। ल फाइनली गाइज मैले चाहिँ यहाँनिर रक्सी पनि टेकाइसकेँ, बसाइसकेँ। भर्खर भर्खर जोडेको, पानी चाहिँ ततिएको छैन, बिस्तारै पकाउनु पर्छ। मलाई रक्सीले साह्रै घाटा लागेको छ गाइज, साह्रै डर छ, साह्रै डर छ। पहिला पहिला त यस्तो हुन्थेन, साह्रै दुःख छ क्या। सुँगुर नभए त म यो रक्सी सक्सी पनि पार्ने थिइनँ। गाह्रो पर्यो, गाह्रो पर्यो। ल गाइज तारमा क्या दामी ढुकुर बसिरहेछ, जोडी ढुकुर। यिनीहरूले चाहिँ मेरो मकै कुखुराको चारो खाएर सिद्धाइसक्यो। मौसम फेरि बिग्रियो गाइज, हेर्न सक्नुहुन्छ। मेरो मिस्त्री मामा ससुरा पनि आउनुभएको छ। यता काम गर्ने ठाउँ पनि खतरा, सुँगुरको खोरनिर मिस्त्रीलाई काम गर्ने ठाउँ बनाइदिएको। पानीले भिज्छ अरू ठाउँ गाइज। बन्दैछ मेरो ग्यास राख्ने टेबल। मामा ससुराको कला फिनिसिङ हुँदा झन् कस्तो हुने होला। लु बनाउनुहोस् अब खाजाभुजा पनि रेडी गर्नुपर्ने। म चाहिँ अझै नै यहाँ गाइज घरहरू नै यसो लेउहरू खुर्का खुर्की अझै गरिसकेको छैन। मेरो यो बेगुनी फुलको चाहिँ साह्रै दामी कलर छ, कति मिठो। यसरी छुन्छु अनि फ्यात फ्यात झरिजान्छ। यो चाहिँ दामी फुल्यो यति भए पनि। ल गाइज मैले चाहिँ यहाँ दिउँसोको खाजामा आलुदम अनि त्यहाँदेखि चाहिँ खै गाइज खाजा चान्ने होला हौ, खाजा खाउँ, बोलाउनु नि पापालाई। ए सकिहाल्नु नि। डोको पनि के थोत्रो थोत्रे दुम्सी जस्तो लडिरहेछ गाइज। कस्तो खालको हो आज त दिन पनि भएको। मेरो कुकुरलाई मात्रै मजा सुत्नु। नाक टाल्नेहरू पनि कोही आएन त हौ नागपञ्चमीमै, पञ्चमी त अरे। खाजा खाएर चाहिँ गर्नुभएको भए हुने, 2 बजिसक्यो होला। आमा कहाँ जानुभएको?
कति बारी काट्नुभयो? दि मुयाङ डानी ड्याङके ड्याङ दि बने मुइ मुचिन्ची वा खोरा। ए, कुखुराको खोर बनाउँदै हुनुहुन्छ अरे। मेरो सासूलाई सोधेको, कहाँ घाँस काट्नुहुने? चियाबारीमा? ल ल। गुड आफ्टरनुन गाइज, खाजापूजा भयो हजुरहरूको एकदमसँगले? मेरो चाहिँ भइसक्यो है त। कुहिरो लागेको के हो यस्तो? अनि म अहिलेको हालमा चाहिँ डोको टिपेर घाँसमा जाँदैछु। ओहो, पन्जा लाएँ के नि? ए रहेछ। हाम्रो त यसरी चिम्फिङहरू पनि घर आँगनमै छ ए गाइज। अनि यसरी हुने ठाउँमा पनि यो अचारहरू यसो खाँदा पनि वाक्कै लाग्छ हौ। नहुने ठाउँमा कति चिज हुन्थ्यो होला। अनि खाजापूजा पनि भयो मेरो चाहिँ। अनि मिस्त्री मामा ससुरा र मेरो श्रीमान चाहिँ काम गर्दै हुनुहुन्छ नि त, साेकेस बनाउँदै हुनुहुन्छ। अनि म चाहिँ अब चाहिँ यसो हजुरहरू माझ उपस्थित भएँ, यसो गफहरू गर्दै जानु पऱ्यो बाटामा भनेर। गफ पनि के गरौँ होला, युट्युबमा पनि साथीहरूले भन्नुहुन्छ, कसैले लाइभ बस्नु, लाइभ लाइभ भन्नुहुन्छ। आफूलाई लाइभ बस्ने पारा त्यति आउँदैन। मोनिटाइज हुनुको लागि अब एकदम छिटोको लागि चाहिँ लाइभ बस्नुपर्छ भन्नुहुन्छ होइन। अब कसको कुरा सुन्नु, कसको कुरा नसुन्नु, म चाहिँ आफ्नै तौर तरिकाले चल्नु पऱ्यो भनेर अठोट लिइराखेको छु। मलाई लाइभ बस्ने टाइम पनि हुँदैन, कमसेकम पनि अब आधी घन्टा एक घन्टाको त बस्नै पऱ्यो होला घरमा। अब मान्छे आइरहने घरमा होइन, इष्टमित्र आइरहने घरमा अब आफू मात्रै कोही बेला हुन्छ। अब कता लाइफलाई टाइम दिँदाखेरि कोही मान्छे अब म त अब यसो हल्का जाँड रक्सीहरू पनि त बनाउँछु, हजुरहरूलाई थाहै छ। म कोही बेला जाँड पकाएको, कोही बेला रक्सी पारेको भिडियोहरू हजुरहरूमाझ म राखिराखेको हुन्छु नि त। अनि हजुरहरूलाई थाहै छ, कोही बेला अब मेरो श्रीमान कहाँ जानुभएको हुन्छ, अनि म मात्रै हुन्छु घरमा। त्यो टाइममा मान्छेहरू यसो किन्दा चियापानी किन्ने खाने आयो भने अब उठ्नै पर्ने हुन्छ होइन। बेलुकाको टाइम पनि अब यही हो, गाउँघरको कामकाज होइन, गली थाकी भइएको हुन्छ। अनि त्यसले गर्दाखेरि टाइम मिल्ला जस्तो लागेन। अनि म चाहिँ जे जस्तो होस्, जस्तो सुकै होस्, आफ्नो यही आफ्नो गाउँघरको कन्टेन्टहरूलाई नै समेटेर नै म चाहिँ भिडियो बनाउँछु, बनाइ नै रहन्छु भन्ने मैले चाहिँ सोच लिएको छु। अस्ति अस्ति त मेरो बुढाले पनि भन्नुहुन्थ्यो, भिडियो नबनाएर लाइभ मात्रै बस न त पनि भन्नुहुन्थ्यो क्या। अनि उहाँले भन्नुभएको कुरा पनि ठिकै हो। तर मलाई चाहिँ अब म अरू अरू त के र, म एकजना सरको लाइभमा जान्छु। अनि एकजना लक्ष्मी सिसको लाइभमा एकचोटि म पसेको थिएँ होइन, उहाँको प्रिमियर त्यो उसमा। अनि उहाँले पनि भन्दै हुनुहुन्थ्यो, बहिनी यो तरिकाले चाहिँ मोनिटाइज हुन गाह्रो हुन्छ लाइभ बस्नु, तपाईँले छिटो आफ्नो उयो चाहनुहुन्छ भने चाहिँ प्रगति भन्ने कुरा गर्नुभयो। अनि धेरैको मैले कुराहरू सुनेँ क्या, तातै खाउँ जली मरौँ पनि छैन, हतार पनि छैन। अब यो भनेको त अब एउटा उखान पनि छ नि गाइज होइन, तपाईँहरूलाई पनि थाहा छ, आमाको लाम्टा चुस्दा त हुँदैन, बाउको घुँडा के चुस्नु भन्ने खालको एक खालको जे होस् उखान छ नि। त्यो उखान पनि एक त ठिकै पनि हो। अब तातै खाउँ जली मरौँ नगर्ने, अब ठिकै छ, प्रगति गर्न सकियो र त्यसको सफलतामा पुग्यो र आफूलाई केही आफ्नो परिश्रम अनुसारको फल पाइयो भने त्यो पनि थाप्नुको लागि तयार होइन म चाहिँ। अनि मान्छे साथीहरूको अब आफ्नो आफ्नै कुराहरू हुन्छन् के, अनि उहाँहरूको अब ठिकै छ, आफ्नो कुरा त राख्नु पाइयो नि त। म चाहिँ अब त्यस्तै भन्छु है, कसैको हर्ट गर्न पनि चाहन्न, फल्नाको कुरा त अनजाइज पनि भन्दिनँ होइन। अब राम्रोलाई राम्रै भन्छु, नराम्रो छ भने अब यसो सम्झाउँछु, अर्थाउँछु होइन। मेरो पनि अब कमी कमजोरीहरू कतिपय ठाउँमा कुरामा हुनसक्छ, मलाई पनि सम्झाउनु अर्थाउनु सक्नुहुन्छ साथीहरूले होइन। त्यही हो, अब यस्तो छ कुहिरी मण्डल। म त यस्तोमै घाँस काट्नु पर्यो।
मेरो गाउँठाउँको अब विशेषता भनेको यस्तै छ। घाम लागिदियो भने एकदम राम्रो हुन्छ, सुन्दर। पानी पर्न थालेपछि यस्तै हुन्छ। आज त अघि नै मेरो मामा ससुरा र मेरो बुढालाई पनि हँसाएँ, नाक टाल्ने आउनु भएन त हौ भनेर। पहिला पहिला चाहिँ बाहुन बाजेहरू यहाँनिर पुरा आउनुहुन्थ्यो कि नाक टाल्नु। अनि पोहोर परार एकजना गुरुङ दाई आउनुभएको थियो। पहिला पहिला बाहुन बाजेहरू आउनुहुन्थ्यो होइन। अनि त्यहाँदेखि छैन अन्त त्यो र रेखी राखी के के अरे रक्षाबन्धन औल औलतिर चाहिँ अब त्यस्तो चलन छ। हाम्रो लेखमा छैन त्यस्तो चलन, आउनै हुन्न क्या। मेरो चाहिँ गाइस घाँस काट्ने ठाउँ चाहिँ यतै है। हिजो अस्ति पनि काटेर यतै लगेको मैले, यो चिल्लै पारेको मैले। अनि अहिले पनि यतै आउँदैछु काट्नको लागि। अब मैले भन्न चाहेको चाहिँ त्यही हो। अब साथीहरू कतिपय अब लाइभ बस्नुपर्छ, लाइभ भन्नुहुन्छ। मैले लाइभको अघि पनि भनेँ, लाइभको बारेमा चाहिँ धेरै विचार गरेँ, सोचेँ क्या। अब म जाँड रक्सी पकाइरहने घरमा त सम्भव हुँदैन। अब दिनमा मान्छेहरू पनि आइबस्नुहुन्छ, कता लाइभ खोलेर अब कोठामा शून्यमा बसिरहनु होइन, कि कुन कुन तरिकाले लाइभ चलाउँछ त्यो पनि पो थाहा छैन त। जे होस्, अब म चाहिँ यसरी नै सामान्य भिडियो बनाएरै मेरो युट्युब क्षेत्रलाई चाहिँ अगाडि बढाइरहन चाहन्छु है साथीहरू। अझ तपाईँहरूले सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ मलाई, के गर्दा उचित हुन्छ, के गर्दा ठिक हुन्छ होइन। भन्दै भन्दै म चाहिँ घाँस काट्नतर्फ लागेँ है त। अब यहीँ काट्छु सट्ट लाएर घाँस, यतै काट्छु सट्ट लाएर। ल फाइनली गाइस मेरो चाहिँ भारी पनि पुग्यो। अनि अब चाहिँ बोकेर हिँड्दैछु घाँसको भारी। अहिलेको बर्खाको घाँसहरू चाहिँ यो पानी मात्रै हुने क्या गाइस, एकदम बामे लेड निकाल्ने खालको छ नि त। घाँसको भारीले कुहिरो चाहिँ के साह्रो लागेको आज, छे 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 छे। कुहिरो चाहिँ हेर्नुहोस् न, कोही बेला यही ठाउँ स्वर्ग जस्तो देखिन्छ, कोही बेला यही ठाउँ नर्क जस्तो देखिन्छ। के को श्रापित परिया हो कि शराब परिया हो कि भनेर भन्नु पनि नमिल्ने होला। हाम्रो चाहिँ यो पाँचथर र चारखोलको सिमाना पर्छ, इलाम जिल्लाको यो सन्तकपुर गाउँपालिका। यहाँ माथि के भन्छ पूर्वी भाग गाइज। अनि चाहिँ म चाहिँ अब यहाँ लड्छु कि बा। अनि चाहिँ यो यस्तो कुहिरो लागेको क्या यो ठाउँमा। ल गाइज टेबल चाहिँ यतिको बन्न सफल भयो आजको चाहिँ। यहाँ भित्रै पानीले भेट्यो भने यो प्लाईको कामै हुँदैन। अनि यता भित्रै पो लिएर राख्नु भइरहेछ यहाँ घचुरोमा। अब भोलि यसलाई यहाँ माथि प्लान सेट लगाउनु पर्ने, अनि के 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 केहरू अब यहाँ ढोको जालीहरू पनि ठोक्नु पर्ने होला। यहाँ रेडी छ नि त यो। यति चाहिँ आज बनियो गाइज है त। जुठो पनि थुप्रिरहेछ, धन्दाहरू एक पाथी। अब धन्दा गर्छु म। साँझ पर्नै लाग्यो, पर्न लाग्यो त के परिसक्यो, के भयो अनि त्यहाँ बमिट गर्लास् भित्र। साह्रो लपलपे बिरालो गाइज। सिकुटी सानो दिएको थिएँ, किन हतार हतार निल्नु पर्ने नि। त्यहाँ मैले सिकुटी झोलामा उठाएर सुकेछ अनि लगाएको, उसलाई हतार त्यहाँ चाहिहाल्यो कराएको कराएकै। खाजा खानु बित्तिकै गाइज म घाँसमा गएँ नि त। अनि हेर्नुहोस् न यहाँ मेरो धन्दा थुप्रेको, यहाँ मैले बिहानकै राखेको छुइनँ यी। म चाहिँ यसरी धन्दाहरू चाहिँ एकैचोटि धोएर आडमाडीमा राख्दिनँ नि त, आडमाडी सबै कुहिन्छ पानीले भेटेपछि। अनि यसरी सबै घोप्टाउँछु अनि चुर्चिन्छ पानी। अनि त्यसपछि चाहिँ म लगेर आडमारीमा राख्छु। पहिला यो राख्नु पऱ्यो अनि मात्रै धन्दा गर्छु म। ल गाइज अहिलेको हालमा चाहिँ म सुँगुरको चारो बोकेर जाँदैछु। सिमसिम पानी पर्न थाल्यो हाम्रोतिर। आज त दिनभरि पानी परेको थिएन र मजा भएको थियो। ला लुगा पनि दुइटा उठाउनु थिएछ। वस्तुले घाँस खाँदैछ। ल सुँगुर कराउनु थालिहाल्यो। यता बोलेको अलिकति हल्ला नगरे, म लडी गएँ भने चाहिँ नि यहाँ यति चारो पनि कम्ती गरौँ छैन गाइस। हेर्नु न हौ, कुहिरी मण्डल भयो, कुहिरी मण्डल। ए नकराउ न हौ, ल्याउँदैछु त हौ। हौ के साह्रो पानी कराएको होला हौ, के साह्रो बलियो हौ। हाँ भुसुना लड्नै रहेछ है। अलिक करा करा करा। आलु छैन र मिठासे भयो मेरो सुँगुर गाइस। आलु सकियो कि मिठासे भयो। दामी खाँदैछ गाइस चारो चाहिँ। चु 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 मिठो भयो। बढी छाडा खा खा। म मिठो खोजेको होला नि। यो सुँगुरहरूले त गाइस दिमाग खराब गर्छ घरिघरि त। ल गाइस, म चाहिँ ढोकामै उभिराखेको छु, राम्रो गरी सुँगुरलाई चारो लाउनु पनि दिएन। हेर्न सक्नुहुन्छ पानी चाहिँ यो के हो? आमामा यस्तो खतरा आयो कि साँझ पखको पानी है यो चाहिँ। मेरो त यहाँनिर किचनमै धारा बग्छ यसरी गाइस। अभर पर्दाखेरि धारामा पानी लिन जानु अल्छी लाग्यो भने त यही पिउँदा पनि हुन्छ होला हौ। आया त्यस्तो काम चाहिँ नगरौँ होला, अल्छे काम के कसो गाइस। पर पनि बगिरहेछ ठुलो ठुलो। अरे शिव शङ्कर, राम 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 राम। गाइस आज दिनभरि पानी आएको थिएन र ढुक्क के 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 काम गर्नु पनि आनन्दले दिएको थियो। अहिले हेर्नु नि, अब त स्कुललाई चाहिँ गाह्रो हुन्छ। मेरो बुढा चाहिँ नानी लिनु गइसक्नु भएको छ। अब ड्रेसहरू भिजाएर ढुट्टो भएर आउँछ, गनगन गर्दै आइपुग्छ। अब पानीले गोद्यो भन्दै केटाकेटीहरू। के गर्नु, प्रकृतिको खेललाई कसले रोक्नु सक्ने होइन। यस्तो टेट प्रकृतिको खेललाई। ला धुवा पो भयो त। मेरो सासू चाहिँ यहाँ मस्त लाएर। ल मन परेन होला आमा यो फिल्म, के अर्को लगाइदिउँ?
यही राम्रो।
यही राम्रो छ। खोइ कुन फिल्म हो गाइस, लगाइदिई चाहिँ राखेको थिएँ मेरो सासूलाई, अर्को लगाइदिन्छु भनेको राम्रो छ भन्दै हुनुहुन्छ। ए मै फुक्थेँ नि हौ, हेर्नु हेर्नु यता आएर सासू आगो फुकिदिँदै हुनुहुन्छ। मै फुक्थेँ नि भनेको गाइस। साँझ भएपछि यहाँ किचनमा एउटा मात्रै बत्ती छ कि गाइस, अनि साँझ भएपछि म यहाँ मेरो किचनको भ्लगहरू चाहिँ केही लिनु मन लाग्दैन क्या, अँधेरो त देखिन्छ। बिरालोको मात्रै मस्ती हेर्नुहोस् न। यो दुध चाहिँ साह्रो फाट्छ, अनि यसो कोही बेला दहीहरू लगाइ खानु भनेर यसरी बेलुकाको दुध अलिअलि कोही बेला पकाउँछौँ गाइस। यस्तै छ पारा रिता कुलुङ राईको चाहिँ। हजुरहरूलाई चाहिँ दैनिकी मेरो अपडेट अरू के देखाउँ होइन, अरू के देखाउँ, दैनिकी मेरो अपडेट यस्तै छ हजुरहरू। भन्दा भन्दै गाइस आजको भिडियो भ्लग मेरो यतिमै इन्ड गर्न चाहन्छु। अब बिहानदेखि लिएर साँझसम्मको मेरो जति पनि भ्लग होइन के कस्तो भयो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब मिठो माया गरिदिनु होला, गरी पनि रहनु भएको छ होइन। म पनि साथ सपोर्ट हजुरहरूलाई दिइराखेको छु। बिट पनि मार्न चाहन्छु। यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिनुभयो त्यसको लागि मुरी मुरी धन्यवाद हजुरहरूलाई। सन्ध्याकालीन समयमा के कस्तो चुल्हा चौकामा हजुरहरूको भान्सामा पाक्दैछ, जे जस्तो सिटो पिठो पाके पनि खाएर मजाले आराम गर्नुहोला, मिठो निन्द्रा। त हस् त, बाई बाई। भोलि के कस्तो हुन्छ न्यू डे न्यू भ्लगको साथ, अर्ग्यानिक भिडियोको साथ पक्कै पनि उपस्थित हुन्छु होला है त। हस् त,